रोपेर आउनु भएको भए त्यो टिक्थ्यो होला, छरेर आउनु भएको रहेछ। त्यसैले गर्दाखेरि कोही ढुङ्गामाथि, कोही पत्तामाथि, कोही धमेरेले खाएको, कोही किराले खाएको भएको अनुभव भयो मलाई। प्रेसिडेन्टको एउटा शब्द नै हामीलाई पावर हुन्छ कि पावर हुन्छ, हामी काम गर्ने मान्छेलाई कति पावर खोजा हो मैले। एउटा टहरा बनाएर चाहिँ एउटा झन्डा हालेर फोटोसोटो हालेर चाहिँ हामीले कार्यालय खोल्न सजिलो छ, सक्छौँ हामी। त्यसलाई विगतसम्म टिकाउन सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो पहिला। हामीले टिकाउन सक्छ, ठिक छ, हामीले खोलेको आज खोलेर भोलि बन्द गर्नको लागि खोलेर त के काम? त्यस्तै भयो। होइन, तपाईँहरू जे गर्नु एकदम गर्नुहोस्, हाम्रै लागिरहेछ, हामीले एकदम बुझेको छु, सबै यसको बारेमा बुझिसकेका हो, तपाईँहरू लाग्नुहोस्, तर हामी अगाडि बढ्नै सक्दैन, हामी अगाडि निस्किनै मिल्दैन भन्छ।
अब झोला बोकेपछि त्यतिखेर
किन भन्दाखेरि बाहुनवादको प्रभाव त्यत्रो पर्दो रहेछ मान्छेमाथि, हाम्रो समुदायको मान्छेमाथि।
घर घरमा त परिरहेको छ।
अनि उप प्रधानमन्त्री चलाउने, गाविस चलाउने भनेको त सानो होइन नि त। मैले त ठुलै मानेर चाहिँ मेरो मान्छे त ठुलै छ भनेर चाहिँ भेटघाट गरेको त बुद्धि त त्यहाँ पो रहेछ। त्यो के रहेछ भने त बाहुनवादले थिचेको। बाहुनको अगाडि उहाँहरू निस्केर म मङ्गोल हो भन्नु नसकेको त्यस्तो अवस्थाहरू, त्यस्तो अवस्थाको मान्छेहरूलाई हामी बिउजाउनु खोज्दैछौँ होइन। बाहुनले चाहिँ हामीलाई भन्नुपर्ने अवस्था बनाउने भनेर चाहिँ हामी हिँडेको हो। उल्टै बाहुनै माथि छ, बाहुनलाई नै भन्नुपर्छ हामीले, तिमीहरूलाई भनेर हुँदैन भन्छ। ल तपाईँहरूले रुख ढल्ने बन्चरो लिन नसके पनि फाट्ने कचिया हैँसेसम्म त लिएर जानुहोस्। मेरो भनाइ चाहिँ यो हो। अब यस हलमा उपस्थित साथीहरूको अगाडि अब भन्नुपर्दाखेरि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनले जति तीव्र रूपमा गति लिनुपर्ने हो त्यही हिसाबले कुनै पनि जिल्लामा गति लिन सकेको अवस्था देखिएको छैन। त्यस्तै अनुरूप मेरो जिल्लामा पनि त्यही हालत छ। त्यो स्पिड गति लिन नसक्नुको कारणहरू धेरै देखिएको छ। सबभन्दा पहिला त हामी जस्तो अलि जिल्लामा गएर काम गर्छु, मङ्गोल समुदायलाई उठाउँछु भन्ने हिसाबले गाउँ फर्केर काम गर्न खोज्नेहरूलाई साहस वातावरणको कमी देखिएको छ र हामीहरू जस्ता विभिन्न जिल्लाका साथीहरू आफ्नो जिल्लामा गएर काम गर्नको लागि र आफूलाई अलिकति हृष्टपुष्ट हुने गरी प्रशिक्षणको अभाव पनि देखिएको छ। हामी किनकि प्रशिक्षणको अभावले गर्दा नै हामी कमजोरी देखिएका हौँ, कमजोरी देखिरहेको छु मैले चाहिँ। मेरो अनुभव, म 29 वर्ष यो ललितपुरमा बसेर म आफ्नो गृह जिल्लामा मकवानपुर फर्केको लगभग 1.5 वर्ष 2 वर्ष पुग्न पुग्नु होला। अब मैले यो ठाउँमा बस्दा पनि यो सङ्गठनको बारेमा त्यति बुझ्ने, काम गर्नु पाउने मौका त मिलेको थिएन मलाई। जब मकवानपुर गएर काम गर्ने हेतुले त्यहाँ हाम्रो जीवन सरसँग चाहिँ भेटेर छलफल गरेर गयौँ। अनि सङ्गठनले जुन जिम्मेवारी दिएर पठाउनु भएको थियो त्यो जिम्मेवारीलाई सफलपूर्वक सोचे जस्तो गर्नु त सकिएन, तर गर्नु नसके पनि अब बिगारेको चाहिँ छैन, यो चाहिँ म कन्फर्म भन्छु।
आफूले बिग्रन दिएको चाहिँ छैन।
ताली बजाउनुहोस् ल।
पहिला मैले यो हाम्रो सङ्गठनको बारेमा थाहा पाउनुभन्दा अगाडि नै मेरो मकवानपुर जिल्लामा धेरै मंगोलका साथीहरू घुमिसक्नु भएको रहेछ। धेरै ठाउँमा घुमिसक्नु भएको, धेरै ठाउँमा चाहिँ कार्यक्रमहरू गरिसक्नु भएको रहेछ। मंगोलको बिउ छरिसक्नु भएको रहेछ उहाँहरूले। त्यहाँ म जानुभन्दा अगाडि मंगोलको बिउ रोप्नु पर्ने रहेछ, तर मभन्दा अग्रज साथीहरू पहिला त्यहाँ घुम्ने पुग्ने साथीहरूले मंगोलको बिउ छरेर आउनुभएछ। रोपेर आउनु भएको भए त्यो टिक्थ्यो होला, छरेर आउनु भएको रहेछ। त्यसैले गर्दाखेरि कोही ढुङ्गामाथि, कोही पत्तामाथि, कोही धमेरेले खाएको, कोही किराले खाएको भएको अनुभव भयो मलाई। म त्यो जिल्लामा गएर काम गर्दै जाँदाखेरि मैले सकेको अनुसारको अघि बढ्दै जाँदाखेरि मेरो अनुभवमा चाहिँ त्यो लाग्यो। अब मैले भनेको जस्तो प्रशिक्षण लिएर जानु पनि पाएको छैन। म प्रशिक्षण हलमा छिरेको भनेको आज मात्र हो। सुरुवात भन्नुभयो, सुरुवात नै होला, योभन्दा अगाडि कतै भएको भए त्यो के जान्नु। मैले भाग्यवश एकचोटि मैले उता सुकीधारा हुँदाखेरि के कार्यक्रम हो, हामीले संविधान जलाउने कार्यक्रममा आउँदाखेरि त्यतिखेर पहिलोचोटि भाग्यवश मैले हाम्रो प्रेसिडेन्ट वीरलाल दाईलाई त्यहाँ भेट्ने मौका पाएको थिएँ। 2 मिनट भेट्दाखेरि मैले उहाँसँग यही कुरा गरेको थिएँ कि प्रशिक्षणको अभाव छ हाम्रो सङ्गठनका कार्यकर्ताहरूलाई, प्रशिक्षण विहीन छ। प्रशिक्षण चाहिँ यसरी महिनाको एकचोटि प्रशिक्षण दिनैपर्छ, प्रशिक्षणमा पाक्ने गरी मात्रै आफ्नो जिल्लामा खटाइदिनुपर्छ भन्ने कुरो मैले थोरै राखेको थिएँ उहाँसँग। उहाँले एकदमै छिट्टो बुझ्नुभयो, हो त्यहाँ पनि आफ्नो जिल्लामा केही सक्रिय साथीहरूको चाहिँ भेला गर्नुहोस्, म आफै पनि आउन सक्छु भन्ने वचन दिनुभएको थियो। त्यो वचन मलाई धेरै भारी भएको थियो। मैले यति नै चाहियो हो कि हामीलाई आफ्नो ठाउँमा गएर काम गर्ने मान्छेलाई हाम्रो मुख्य ठाउँबाट बोर्डबाट हामीले चाहेको यही हो। यसरी चाहिँ हामीलाई बारम्बार चाहिँ अब हिम्मत उहाँको, किनकि हाम्रो प्रेसिडेन्टको एउटा शब्द नै हामीलाई पावर हुन्छ कि पावर हुन्छ। हामी काम गर्ने मान्छेलाई त्यही पावर खोजा हो मैले त्यहाँ गएर काम गर्ने हामी, किनकि हामी सबैभन्दा बोल्न जान्दैनौँ, सिकेको छैन, बोलेको छैन, कसरी बोल्न सक्छौँ हामी? बोल्न जान्दैनौँ। हामीले जे जानेको त्यही बोल्ने बानी बसाल्नु पर्यो। प्रशिक्षणमा यही हो। हजुरहरूले किनकि म बोल्दिनँ भनेर चाहिँ बोल्न नखोज्ने, मलाई बोल्न लगाउँछ भने पछि पछि बस्ने, त्यो कहिले पनि नगर्नु होला। हामी जहाँ पुगे पनि जसरी पनि दुई शब्द बोल्ने, तपाईँलाई गाली कसैले गर्दैन, तपाईँले बोल्न जानेन भनेर बरु सिकाइदिन्छ, सिक्ने मौका पाउँछ। मलाई चाहिँ त्यो लाग्छ है। त्यस कारणले गर्दाखेरि मैले आफूले सकेको अनुसारको मेरो जिल्लाको जिल्ला अध्यक्ष सोनाम स्याङतान, युवा संगठनको अध्यक्ष सूर्य रुम्बा बादल, उहाँहरू रहेछ, हुनुहुँदो रहेछ। अनि म जाने बित्तिकै सबभन्दा पहिला उहाँहरूलाई भेट्ने कोसिस गरेँ। उहाँहरूलाई भेटेर यसो बुझ्दाखेरि मैले अघि जुन बिउ रोप्नु भएन छ, छरेको रहेछ भनेको नि त्यही हो, त्यही भएर आएको हो म। किनकि अब रोपेको भए त ठिक छ, ऊ अब जन्म जुगसम्म चाहिँ त्यो फलिरहन्थ्यो होला, त्यो छरेर मात्र राखे जस्तो भयो क्या। त्यो कोही उम्रियो, कोही के बारी के भयो के भयो, त्यस्तै भएछ क्या। मलाई चाहिँ त्यो लाग्छ। अहिले जीवन सरले पनि मलाई भनेर पठाउनु भएको थियो, तपाईँ गएर चाहिँ त्यहाँ एउटा जग्गा हेरेर चाहिँ एउटा टहारा भए पनि अफिस खोल्नु पर्यो भनेर पठाउनु भएको थियो।
मैले किनकि अहिलेसम्म पनि त्यसमा अझ पनि विचार पुर्याएको छैन, किनकि हामीलाई खोल्न एउटा टहरा बनाएर चाहिँ एउटा झन्डा हालेर फोटोसोटो हालेर चाहिँ हामीले कार्यालय खोल्न सजिलो छ, सक्छौँ हामी। त्यसलाई विगतसम्म टिकाउन सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो पहिला। हामीले टिकाउन सक्छ, ठिक छ, हामीले खोलेको आज खोलेर भोलि बन्द गर्नको लागि खोलेर त के काम, त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अब हिसाबको कुरो गर्दाखेरि त्यति हुँदैन, हामी लाग्दैन, हामी सक्दैनौँ चाहिँ नभन्ने, तर हामी पहिला यसरी सकेको सहयोग गरेको, आफ्नो हिसाबले हिँडेको, फस्यो। हाम्रो चाहिँ अब ऋण छ, कार्यालयको भाडा पनि तिर्नु नसकिरहेको अवस्था। अब यसमा पनि अब सङ्गठनबाट केही सरसहयोग भएन, त्यस कारणले गर्दाखेरि हामी अघि बढ्न सकेनौँ। तर हामी मङ्गोल सङ्गठन जुन डिजिजी सङ्गठनमा चाहिँ आबद्ध नै हो भन्ने कुरो गर्नुहुन्छ। नभए त अब मैले उहाँहरू ठाड हुँदाहुँदै कुनै पनि कार्यक्रम यसो मैले हेरेँ, त्यहाँनिरको अब फुटबल कार्यक्रमहरू दसैँतिर हुन्छ है, दसैँतिर फुटबल कार्यक्रममा पनि उहाँलाई चाहिँ अब अतिथि ऊ राखेको देखेँ कि मैले। मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनको चाहिँ मकवानपुर जिल्ला अध्यक्षज्यू सोनाम स्याङदन भनेर चाहिँ उहाँलाई उ गरेको मैले देखेँ त्यहाँ। त्यो भइरहेपछि त अब मकवानपुरको जिल्ला अध्यक्ष त उहाँ नै भयो होइन, मान्छेले देखेको पनि उहाँ हो, अहिलेसम्म त केही नभएपछि उहाँ नै हो नि त। त्यो भएको कारणले गर्दाखेरि मैले यता बकैया 4मा एउटा सङ्गठन बनाएको थियो 23 जनाको। त्यो सङ्गठनबाट पनि अब जिल्ला अध्यक्ष चाहिँ अब लिन सक्ने खालको कुनै साथीहरू देखेको छ। अब त्यसलाई ल्याएर चाहिँ गर्न सक्छ कि अब यता लेवटतिर पनि छ एक दुईजना साथीहरू कन्ट्याक्ट गरिरहेको छु, भसामाडीतिर गरिरहेको छु, त्यतातिर पनि एक दुईजना यसो नजरमा पर्ने खालको साथीहरू पनि छ। अब मेरो हिसाबले उहाँहरूलाई ल्याएर चाहिँ अब देखाउन त मिलेन। त्यस कारणले गर्दाखेरि त्यसलाई के गर्न सकिन्छ, उहाँहरूलाई पहिला पार नलगाइकन कि त उहाँहरू चाहिँ अब सक्रिय रूपमा आउनु पर्यो मेरो हिसाबमा चाहिँ है, हामीले चलाउँछु भन्नु पर्यो, कि त होइन भने त यसलाई चाहिँ अब हामीलाई विघटन गर्दैन, हामी चाहिँ बस्दैनौँ, हामी गर्दैनौँ, तपाईँहरूको हिसाबले कसलाई राख्नुहुन्छ राख्नुहोस्, बनाउनुहोस् भन्ने एउटा सुझाव त आउनु पर्यो। म चाहिँ त्यो सरसल्लाह चाहिँ मलाई दिनु होला भन्ने आशा राख्दछु। अनि अब साथीहरू जुन अब कुन कुन जिल्लाबाट आउनु भएको छ, अब कोही मभन्दा पनि टाढा होला, म त अब महिनैपछि अब आउनु नसके तापनि सक्ला नसक्ला होइन, म फोन मार्फत भए पनि कन्ट्याक्ट गरेर हुन्छु। सक्ने उपस्थित हुन सक्ने साथीहरू चाहिँ अझ बढाएर साथीहरूलाई जो यो हामी के भन्छ यो प्रान्तीय सभा भन्छ कि के भन्छ, प्रान्तीय भन्छ कि के भन्छ यसलाई, ए यो सङ्गठनमा नभएका भर्खर भर्खर हामीले चाहिँ भेटेका साथीहरूलाई पनि ल्याएर यो प्रशिक्षण छिराइदिनुहोस्, बुझ्ने मौका पाउँछ, उनीहरू बुझेर बाहिर निस्किसकेपछि केही गर्ला भन्ने सोच लाग्छ मलाई चाहिँ।
प्रान्तीय सभा।
हामीले किनकि हामी गएर चाहिँ अब सबैलाई बुझाउन खोज्दाखेरि हाम्रै मान्छेहरू धेरै कमजोरीहरू छ, हाम्रै मान्छेहरू सुतिरहेको अवस्था, निन्द्रा चाहिँ नलागे सुति चाहिँ रहेको भने जस्तो साथीहरू हाम्रो समुदायका मान्छेहरू छन्।
हेलो,
अब त्यहाँ हाम्रो अब पहिला जुन मेरै उसमा के वडामा अब एकजना गोले हुनुहुन्थ्यो, गाविस अध्यक्ष,
नमस्कार, को बोल्नुभयो? हजुर। ए सुभाषजी, तपाईँलाई हाम्रो शक्तिजीले नम्बर दिनुभयो।
उप प्रधान मञ्च थियो एउटा मेरै थरको ब्लोन। उहाँहरू दुईजनालाई मैले भेटेर कुरो गर्दाखेरि तपाईँहरू त पहिला पञ्चायतीकालमा चाहिँ उप प्रधान पञ्च गाविस अध्यक्ष हुनुभएको, अब तपाईँहरू त पहिलाको विज्ञहरू हुनुहुन्छ, हामी त अब भर्खर चाहिँ सुरुवात गरेको, बुझ्न खोजेको, तपाईँहरूलाई के लाग्छ हामीलाई चाहिँ यो बारेमा चाहिँ अब कि त हामीलाई प्रशिक्षण चाहियो कि त होइन भने हामीले ल्याएको कुरालाई चाहिँ स्वीकार्नु पर्यो भनेर मैले यसरी राख्दाखेरि के भन्नुहुन्छ उहाँहरू, के भन्नुहुन्छ भने होइन तपाईँहरू जे गर्नुहुन्छ एकदम गर्नुहोस्, हाम्रै लागिरहेछ, हामीले एकदम बुझेको छु, सबै यसको बारेमा बुझिसकेका हो, तपाईँहरू लाग्नुहोस्, तर हामी अगाडि बढ्नै सक्दैन, हामी अगाडि निस्किनै मिल्दैन भन्छ।
ए हस्, धन्यवाद कल गर्नुभयो। हामी एकछिन यो प्रशिक्षण कार्यक्रममा छ हाम्रो सङ्गठनको। यो प्रशिक्षण सिद्धिएपछि म हजुरलाई कल गर्छु ल। हस् हस् हस्।
अब झोला बोकेर हिँड्छ साथीहरू।
किन भन्दाखेरि बाहुनवादको प्रभाव त्यत्रो पर्दो रहेछ।
मान्छेमाथि, हाम्रो समुदायको मान्छेमाथि।
घर घरमा त परिरहेको छ।
अनि उप प्रधानमन्त्री चलाउने, गाविस चलाउने भनेको त सानो होइन नि त। मैले त ठुलै मानेर चाहिँ मेरो मान्छे त ठुलै छ भनेर चाहिँ भेटघाट गरेको त बुद्धि त त्यहाँ पो रहेछ। त्यो के रहेछ भन्दा बाहुनवादले थिचेको। बाहुनको अगाडि उहाँहरू निस्केर म मंगोल हो भन्नु नसकेको त्यस्तो अवस्थाहरू, त्यस्तो अवस्थाको मान्छेहरूलाई हामी बिउजाउनु खोज्दैछौँ होइन। कठिनाइ पर्छ हामीलाई, कठिनाइको बावजुद उठेको
ढोका ढ्याम्म लगाइदिनु।
मान्छेहरू चाहिँ काम लाग्न सक्छ है। नभए त हाम्रो मान्छेहरू जुन त्यो दुई चोक्रो मासु र एक गिलास रक्सीमा बिक्छन् भन्ने ऊ थियो नि, त्यो चाहिँ साँच्चीकै हो रहेछ। ल गएर बुझ्दाखेरि सबै त्यस्तो छ, हुन्छ के त भन्छ, हामी त लागौँला, ल भोलि केही पर्दाखेरि त्यही बाहुनलाई भन्नुपर्छ भन्ने कुराहरू गर्छ। अब के भन्ने अब बाहुनले चाहिँ हामीलाई भन्नुपर्ने अवस्था बनाउने भनेर चाहिँ हामी हिँडेको हो। उल्टै बाहुनै माथि छ, बाहुनलाई नै भन्नुपर्छ हामीले, तिमीहरूलाई भनेर हुँदैन भन्छ। ल त्यस्तो त्यस्तो मान्छेहरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ। हामी यहाँ त्यसै आएको होइन, हामी यहाँ आउने अफिस हेर्ने, प्रेसिडेन्ट जीवन सर, प्रेसिडेन्ट सरहरूको मुख हेर्ने, फर्केर जाने मात्रै नहोस्। यो हलमा छिरेर केही न केही पनि केही न केहीमा तपाईँहरूले रुख ढल्ने बन्चरो लिन नसके पनि फाट्ने कचिया हैँसेसम्म त लिएर जानुहोस्। मेरो भनाइ चाहिँ यो हो। यति हामी जान्ने बुझ्ने भएर गयो भने हामीले हाम्रो समुदायको मान्छेहरूलाई जान्ने बुझ्ने बनाउन सक्छ, बुझाउन सकिन्छ भन्ने कुराका साथ मेरो जानी नजानी राखेको दुई शब्दलाई यही अन्त्य गर्ने वीरमाले चाहन्छु। हस्, बिदा लिन चाहन्छु। जय मोगल, जय मोगल।